सुरक्षित स्थान नहुँदा अन्यलमा परेका छन्। सार्वजनिक स्थानमा एकीकृत बस्ती निर्माणमा समेत ढिलाइ हुँदा समस्या झनै थपिएको हो।
जिल्लाका अन्य स्थानका भूकम्प पीडितहरू यति बेला आवास निर्माणमा व्यस्त देखिए पनि दोलखा सुस्पा क्षेमावती बोसिम्पाका विस्थापितहरू न त घर निर्माण नै गर्न सकेका छन्, न त सरकारले नै निर्माण गरिदिएको छ। आशै आशमा विस्थापित भएर पानी पोखरीमा आए कटेरोमा जीवन बिताउँदै आएका भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुस्पा क्षेमावती बोसिम्पाका बासिन्दा पानी पोखरी आएर बसेको 3 वर्षै पुरा हुन लाग्दा अवस्था भने जिउका त्युँ देखिन्छ। भूकम्पपछि भूगर्भविदहरूले बोसिम्पा भन्ने स्थान बस्न अयोग्य भनेपछि त्यस क्षेत्रका बासिन्दा पानी पोखरी भन्ने स्थानमा आई बसेका थिए। सहरी विकासले टेन्डर गरेर एकीकृत बस्ती निर्माणको लागि कटेरो हटाउन भनेपछि अहिले त्यहाँका कतिपय बासिन्दाहरू पुरानै जोखिमपूर्ण स्थानमा फर्केका छन् भने कतिपय पुनः नयाँ कटेरो बनाउन बाध्य छन्।
कस्तो पनि न ओल्लो न पल्लोतिर भइरहेछौँ। सरकारले के हुन्छ भन्नु पर्यो कि हुँदैन भन्नु पर्यो, होइन भने हामी भनेदेखि अरूको धेरै धेरै जग्गा हुनेकोमा पाखा भित्तामा जहाँ पहिरो जाँदा त्यहीँ हामी बस्ने तयार थियौँ। तर किन सरकारले चाहिँ हामीले न ओल्लो न पल्लोतिर भइरहेछौँ। अहिले त हामीले हुन्छ हुन्छ भनेर चाहिँ धेरै बिच लाखा बन्धन भएर बसेको छौँ सर।
घर बनाउन सुरक्षित स्थान पनि नभएको र सार्वजनिक स्थानमा एकीकृत बस्ती निर्माणमा पनि ढिलाइ हुँदा 84 विस्थापित भूकम्प पीडित अन्यलमा परेका हुन्। सानो अस्थायी टहरामा 6-7 जनाको परिवार एकै ठाउँमा बस्नु पर्दा पनि सरकारले स्थायी पुनर्निर्माणमा ध्यान दिन नसकेकोमा स्थानीयवासी आक्रोशित समेत भएका छन्।
हामी यहाँ विस्थापित भएर बसेको 3 वर्ष भइसक्यो, तर हामीलाई सरकारले केही पनि आजसम्म दिलाइदिनु भएको छैन। जग्गा नि छैन, घर नि छैन, तलबाट पहिरो आइरहेछ, माथिबाट चाहिँ भिरहरू खस्ने उसमा छ।
एउटै गाउँमा सबैको घर भन्दा आफूहरूको भने घर निर्माण कहाँ गर्ने भन्ने समेत अन्यलता रहेको स्थानीयको भनाइ छ। यता सहरी विकास तथा भवन डिभिजन विभाग दोलखाले भने ठेक्का प्रक्रियाद्वारा पूर्वाधार विकासको लागि काम अगाडि बढाएकोले अबको 8-9 महिनामा घर निर्माणको काम सम्पन्न हुने जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
पछिल्लो समय दाङ जिल्ला।